Subscribe and press the bell icon to never miss any update.
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
मनमा धर्म भएको मान्छेहरू, मनमा भगवान् भएको मान्छेहरूसँग नजिक भइन्छ, त्यो भनेको ठुलो उपलब्धि हो। कसो कसो मान्छे भेट हुन्छ थाहा हुँदैन नि मान्छेलाई। मर्न लागेको मान्छे, सास जान लागेको मान्छेले पाओस् र मेरो रगत पाएर उसको पुनर्जीवन होस्।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ यति बेला कुराकानी गर्नको लागि यमन श्रेष्ठ। र भर्खरै मात्र उहाँको चलचित्र चाहिँ रिलिज भएको छ, आधा घन्टा बढीको चलचित्र आधा घन्टाको छ, जसमा चाहिँ चलचित्रको टाइटल रहेको छ देखे देखे। के रहेछ त देखे देखे, आज दाइले नै भन्नुहुन्छ। दाइ welcome छ, आराम हुनुहुन्छ?
धन्यवाद। ए फर्स्ट क्लास, thank you very much.
कङ्ग्रेचुलेसन भन्न चाहन्छु। के हो त दाइ देखे देखे?
देखेँ देखेँ भनेको चाहिँ एउटा सर्ट मुभी हो, आधा घन्टाको सानो चलचित्र। यो चाहिँ नि यो आँखा दान सम्बन्धी, यो कोर्नियल ब्लाइन्डनेस भनेको के हो र समाजमा चाहिँ नि कोर्नियल ब्लाइन्डनेस भएको मान्छेहरू कति छन्, के छन्, उनीहरूलाई कतिको आँखा जरुरी छ होइन, यो विषयमा छ क्या।
दाइ आफैले सबै स्क्रिप्ट डाइरेक्सन पनि आफैले गर्नुभएको छ होइन, कसरी यो स्क्रिप्ट चाहिँ फुर्यो, मैले यस्तो किसिमको चाहिँ चलचित्र ल्याउनुपर्छ है समाजमा भन्ने टाइपको भाइब चाहिँ कहाँबाट आयो?
होइन, अब यो बच्चादेखि हाम्रो बुवाहरूले चाहिँ नि सधैँ यस्तै यस्तै अवेरनेसको मुभीहरू बनाउँदै गर्ने भएको, त्यही देखिराखेको भएर अनि घरमा एक दिन यही सम्बन्धी कुरा भइरहेको थियो, आँखा दान सम्बन्धी नै अवेरनेसको कुराहरू गरिरहनु भएको थियो नि। त्यो बेला म यता कुनामा बसेर सुनिरहेको थिएँ अनि मनमा कुरा खेल्दै खेल्दै गयो, यस्तो खालको एउटा फिल्म बनाउनु पऱ्यो कि क्या हो सानो अवेरनेस भनेर मनमा कुरा खेलाएपछि अनि फेरि मन भनेको कस्तो होइन, कुरा खेलायो कि त्यो पुरा गर्न मन लागिहाल्छ, अनि कसरी गर्ने के गर्ने भनेर खोज्दा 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 टाकटुक गरेर बनाइयो भनौँ।
यो स्क्रिप्ट लेख्नको लागि चाहिँ कति दिन जति लाग्यो होला तपाईँलाई?
मलाई स्क्रिप्ट लेख्नलाई लाग्यो होला, लेख्न त अब 3-4 दिनमै लेखेँ होला मैले अलिअलि गरेर, तर मलाई यसलाई करेक्सन गर्न यताउता गर्नलाई चाहिँ 1 महिना जति लाग्यो होला।
एकदमै हास्य तरिकाले प्रस्तुत गरिएको छ होइन, एकदमै सन्देशमूलक छ। हामीले पनि हेऱ्यौँ आधा घन्टा जति रोकेर, र अब जो दर्शकले हेर्नु भएको छैन उहाँहरूको लागि चाहिँ
यो हाम्रो देखे देखे चाहिँ नि महासञ्चारको युट्युब च्यानलमा हामीले राखेका छौँ, आजै अघिदेखि राखिसक्यौँ। अब उहाँहरूले चाहिँ त्यहाँबाट हेरेर त्यसलाई यसो यसो सेयर गरेर चाहिँ नि आँखा दान भनेको गर्नुपर्छ भन्ने कुरा जनचेतना फैलाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु र फिल्म पनि हेरिदिनु होला। यही त हो।
ओके त यो आँखा दान गराउनको लागि मान्छेलाई कन्भिन्स गराउनको लागि चाहिँ एकदमै गाह्रै छ भनेर भनौँ होइन, कतिले मान्नु पनि हुन्न, तर यो चलचित्र मार्फत चाहिँ आँखा दान गर्न प्रेरित गर्नुभएको छ होइन। अझै पनि कति हुनुहुन्छ समाजमा चाहिँ त्यस्तो व्यक्तित्वहरू जो चाहिँ अब इच्छा हुँदा हुँदै पनि अलिकति बडीमा चाहिँ होइन, मृत शरीरमा चाहिँ अलिकति अङ्गभङ्ग हुने जस्तो त्यो डरले कस्तो कस्तो त्यस्तो भएर पनि उहाँहरू चाहिँ अलिकति कन्भिन्स नभएको जस्तो छ, उहाँहरूको लागि चाहिँ कसरी के भन्न चाहनुहुन्छ यहाँ?
अनि त्यसो छ। अनि अब बितिसकेपछि भनौँ न अर्को जुनीमा चाहिँ नि आँखै नभएर फेरि जन्मिने हो कि, यस्तो खालको अन्धविश्वासहरू छ हाम्रो समाजमा होइन। यो चाहिँ नि अब यो होइन, यो अब के भन्ने अब यस्तोलाई, यो कुरा चाहिँ नि एकदम अन्धविश्वास हो। अब भनौँ न हामीले आफूले गरेर कसैको जिन्दगी उज्यालो हुन्छ भने किन नगर्ने, सेवा नै धर्म हो। पछिको देखा जाएको पछि के हो कसलाई के थाहा छ र होइन, अर्को जन्ममा हुने हो कि नहुने हो कि।
हजुरको डायलग एउटा एकदमै मन परेको मलाई त्यो चलचित्रभित्रमा हेरिरहँदाखेरि, सुन भन न भन कि एकदम कन्फ्युज हुने क्या, सुनिराख्दा नै आफै कन्फ्युज हुने क्या, त्यस्तो एउटा डायलग भन्नु
कुन चाहिँ
भन न त सुन न त भन्ने त्यो एउटा डायलग थियो नि।
ए म बसिराखेको हुन्छु अनि मेरो श्रीमती हुने सुनिता आएर, ए सुन्या हो किन के भन्या हो र, भन्न लाग्यो नि, ले भन्नुभन्दा अगाडि कसरी सुन्ने, भन नि त अनि, भन नि त अनि सुन्छु, सुन नि त अनि भन्छु, भन नि त अनि सुन्छु, सुन नि त अनि भन्छु भन्छ। अनि हे यो खालि सुन नि त अनि भन्छु, भन नि त अनि सुनसुनमै दिन जान्छ कि क्या हो के हो छिटो भन भन्ने खालको त।
एकदमै शुभकामना छ हजुरलाई होइन, यो चलचित्रले सफलता हासिल गरोस् भन्न चाहन्छौँ। र तपाईँले धेरै जसो गीतहरू पनि गाउनुभएको छ, आफ्नो अटोबायोग्राफी एउटा सङ पनि गाउनुभएको छ, त्यो सङ सुनौँ।
त्यो चाहिँ हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ भन्ने।
Thank you so much भन्न चाहन्छौँ। र केही छ दर्शकहरूको लागि?
दर्शकहरू ल महासञ्चारको युट्युब च्यानलमा हेरेर चाहिँ नि यो फिल्मलाई यसो सेयर गरिदिनु, आँखा दानको चाहिँ नि जनचेतना फैलाइदिनुलाई सबैले सहयोग गरिदिनु होला र क्यानाडा नेपाल.com पनि हेर्दै गर्नु होला।
र भाउजूलाई पनि खेलाउनु भएको छ, भाउजू आफै मान्नुभएको कि तपाईँले कन्भिन्स गराउनु भएको भाउजूलाई चलचित्रमा देखिन?
होइन, अब भाउजूलाई उसलाई मैले खेलाउने मैले नै हो नि, अब अरूले अरू हलिउडबाट अफर आउँदैन, खेलाउनु त मैले हो, त्यही भएर मैले चाहिँ खेलाएकै हो।
यो फर्स्ट हो स्क्रिन सेयर गर्नुभएको भाउजूले।
योभन्दा अगाडि हामी चाहिँ सँगै खेलेको। अस्ति नै त्यो दाल भात चतुर्गतिमा थोरै थोरै एक दुई सिन खेलेको थियो उसले
अब चलचित्र हेरिरहँदाखेरि यता कता मदन दाई पनि हुनुहुन्छ कि जस्तो लागेको थियो, तर हुनुहुन्न रहेछ। किन उहाँलाई चाहिँ समावेश नगर्नुभएको?
फिल्ममा। होइन, लास्टमा मैले एनाउन्समेन्ट राखेको छु नि, थोरै मेसेज एउटा राखेको छु नि।
भोइस ओभर चाहिँ। ओके, हस्, अल the best.
हस्, thank you very much, bye bye.
हजुरलाई स्वागत छ, एकैचोटि स्वागत गरेँ है त। भर्खरै मात्रै आफ्नो छोराको चाहिँ अब एउटा चलचित्र चाहिँ रिलिज भयो होइन, हजुरलाई कस्तो लाग्यो? अगाडि बसेर हेरिरहनु भएको थियो,
रमाइलो लाग्यो। थर्ड क्लास सिटमा बसेर हेरेको रमाइलो लाग्यो।
हाँस्नुभयो?
फिगर ठुल्ठुलो देखेँ, धेरै पछि थर्ड क्लासमा बसेर हेरेको, अगाडि अगाडि मान सम्मान गरेर राख्नेलाई आफूलाई टाउको ठुल्ठुलो देखेर यहाँ, तर रमाइलो भयो, दर्शकहरूले इन्जोय गरे।
हजुर, एकदमै चलचित्र देखि जुन चाहिँ होइन अब दान गर्नुपर्छ भन्ने कुराले चाहिँ बढी फोकस गरिएको छ, एकदमै सन्देशमूलक चलचित्र रहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो सन्देशमूलक चलचित्रले साँच्चै नै दर्शकहरूमा चाहिँ केही छाप छोड्छ जस्तो लाग्यो?
छोड्छ, अवश्य छोड्छ। यो ठाउँ ठाउँमा सेमिनारहरूमा, युट्युबमा हेर्छन् सबैले होइन, सेमिनारहरूमा हस्पिटलहरूमा देखाउँदाखेरि बढी ध्यान पुग्छ, रियलाइज गर्छ धेरै होइन गर्छ। जस्तो यहाँ हेर्नेहरूले कतिले आँखा दान गरेर पनि गयो, फर्म भरेर गयो, कतिले
फर्म भरेर पनि जानुभएको छ। तपाईँहरूको परिवारमा सबैजनाले आँखा दान गर्नको लागि फर्म भर्नुभएको छ अहिले नि?
फर्म मैले भरेको छैन होइन, भरेको छैन, तर भरेकै छ र हरिवंशले भन्छ ल अब फर्म भर्न लाग्यो, त्यहाँ कहाँ जानु अबेर थियो, अबेर भए पछि भर तपाईँको आँखा त त्यसै मै झिकेर लगिदिन्छु भने।
हरिवंश दाइले भन्नुभएको त्यो चाहिँ। ओके, अब कलाकारहरूमा त धेरै जसो कलाकारहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि त अब तपाईँ अग्रजको नाताले अथवा केही छ उहाँहरूको पनि अब आँखा दान गर्नुपर्छ है, अब हामी कलाकारहरूले पनि एउटा सेवाको भावनाले भए पनि भन्ने जस्तो त्यस्तो कुनै मेसेज?
होइन, सोसियल काम भनेकै राम्रो काम के, सोसियल काम भनेको राम्रो काम। जस्तो हामीले पनि सोसियल काममा बढी ध्यान दियौँ होइन, त्यसले गर्दा सोसियल मनको मान्छेहरू, सामाजिक सेवाको भावना भएको मान्छेहरू, मनमा धर्म भएको मान्छेहरू, मनमा भगवान् भएको मान्छेहरूसँग नजिक भइन्छ। त्यो भनेको ठुलो उपलब्धि हो। कसो कसो मान्छे भेट हुन्छ थाहा हुँदैन नि मान्छेलाई।
हजुर, पक्कै पनि दान गर्नु, उदार हुनु यी सबै मानवीय गुणहरू हुन्, जसले यी गुणहरूलाई सिँगार्ला उसको भलो होला, होइन त?
अवश्य दानमा ठुलो लिएर होइन दिएर पाइन्छ भन्छ नि।
हजुर,
आँखा दान भने त धेरै अब मरेपछि पनि मेरो आँखा कसैले पाउँछ कसैले देख्छ भनेर पहिले एउटा फिल गऱ्यो भने अझ सन्तुष्टि मिल्छ। जस्तो रगत दान गर्दाखेरि मेरो रगत दान दिँदाखेरि हो कोही एउटा मर्न लागेको मान्छे, सास जान लागेको मान्छेले पाओस् र मेरो रगत पाएर उसको पुनर्जीवन होस् भन्ने मनमा एउटा लाग्छ क्या।
रक्तदान जीवनदान
जीवन त्यो आँखा दान त अझ अर्कै दान, देशी देशी पृथ्वी दान गरेको हुन्छ।
हो, सबै हजुर, पक्कै पनि। जस्तै यमन दाइले चाहिँ स्क्रिप्ट लेख्ने बेला तपाईँको पनि यसो केही सुझाव सल्लाह लिनुभएको थियो?
देखाउँछ मलाई, देखाउँछ, मैले यसो गरेँ ड्याडी भनेर देखाउँछ। र ऊ आफै ट्यालेन्टेड मान्छे हो, पहिला म्युजिकमा ट्यालेन्टेड मान्छे होइन,
गीत पनि निकाल्नु भएको छ आफ्नो परिचयमात्मक गीत चाहिँ होइन?
म्युजिकमा ट्यालेन्टेड मान्छे। अब मैले त्यो सोल्टी होटलमा लिएर गएको अमेरिकाबाट फर्केपछि त्यहाँ सबैले मेरोबाट फोटो खिच्न आए सयौँ मान्छेले, उसको एउटा पनि खिचेन भनेर उसले पनि अभिनय क्षेत्रमा लागेको, राम्रै गरेको छ।
विगतको लामो समयसम्म उहाँ चाहिँ बाहिर अमेरिकामा बस्नुभयो 13-14 वर्ष लगभग होइन। अनि त्यसपछि आफ्नै नेपालमा बस्छु, आफ्नै नेपालमा केही गर्छु भनेर विशेष त उहाँले इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ कि म बाबा मम्मीको मायाले आएको हो भनेर पनि भन्नुभएको छ। अनि फेरि पछि आएर चाहिँ आफ्नै क्षेत्रमा छोरा यसरी लागिरहँदा चाहिँ कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्छ। त्योभन्दा उनीहरूलाई पनि सजिलो हुन्छ, बाबाआमाले गरेको काम कन्टिन्युटी दिन, धेरै बुझेको, बुझिसकेको, देखिसकेको, हामीले के के स्वाद चाख्यो त्यो पनि थाहा भइसक्यो, हामीले के के अप्ठ्यारो बोक्यो त्यो पनि थाहा भइसकेको हुन्छ। त्यही अनुसार ट्याकल गरेर फास्ट हुन्छ अगाडि बढ्नलाई।
पहिले सोच्नु भएको थियो मेरो छोरा पनि यही लाइनमा होस् अथवा मैले जस्तै कलाकारिता क्षेत्रमा लागेर सेवा प्रदान गरोस् भन्ने सोच्नु भएको थियो कि थिएन पहिले चाहिँ?
पहिला के आफू त सोचेको थिएन, आफूले सामाजिक काममा लागेर भने आफूले आफूलाई चाहिँ सोचेको थिएन, उसलाई के सोच्नु
On the spot. Okay दाइ, अब यो चलचित्र एकदमै राम्रो बनेको छ, एउटा सन्देशमूलक पनि छ। पहिले पहिले तपाईँको अब तपाईँहरूकै पालामा भनौँ होइन, आजभन्दा धेरै वर्ष अगाडि चाहिँ यसरी रक्तदान गर्नुपर्छ, आँखा दान गर्नुपर्छ भन्ने यसो नाराको साथमा कसैले अब यसरी प्रोत्साहन गर्नुभएको थियो कि थिएन?
थियो नि। यहाँ त अझ अमेरिका बसिरहेपछि अझ अझ पोजिटिभ भएको छन् उनीहरू। मैले नेगेटिभ कुरा गरेँ भने उनीहरू नेगेटिभले पनि पोजिटिभ बनाएर कुरा गर्छ यमनले।
मान्छेहरू एकदम पोजिटिभ छ। पोजिटिभ भएको कारण यस्तो अवेरनेसको टेलिफिल्महरू हेरेरै हो नि, हामीले बनाएको टेलिफिल्म हेरेर उनीहरू पोजिटिभ भएको उनीहरू।
तपाईँहरूले पनि धेरै अब स्टेज प्रोग्रामहरूमा भयो होइन, गाउँघरमा गएर सडक नाटकहरू भयो, त्यस्तोमा पनि तपाईँहरूले धेरै जसो सन्देशमूलक कार्यक्रमहरू गरिसक्नु भएको छ। केही याद छ दाइ त्यस्तो पहिलेको कुराहरू, सन्देशमूलक केही नाटकहरू गरेको याद छ हजुरलाई?
के के छ के थुप्रो छ, साध्य छैन।
धेरैलाई हँसाइयो होइन, धेरैलाई हँसाउनु भयो। आज आफ्नै छोराको अब टेली सिरियल भनौँ, सर्ट मुभी हेरेर चाहिँ हाँस्नुभयो, तपाईँ आफूलाई चाहिँ कस्तो पाउनुभयो आज?
म दर्शकको फिडब्याक हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, इन्जोय गरेर देखेर खुसी लाग्यो।
अघि के भन्न चाहनुहुन्छ आफ्नो छोरालाई? बुहारी पनि हुनुहुन्छ आज यो मुभीमा त,
त्यो
अब नाति नातिनीलाई पनि ल्याउनु बाँकी भयो अब।
आफ्नो रहरको कुरा हो होइन। उनीहरूलाई रहर थियो बच्चैदेखि, उनीहरू बच्चैदेखि मलाई देखाएको भयो। म स्टेजमा गएर गीत गाएको, फिल्ममा खेलेको सबै हेरेर उनीहरूले, त्यो उनीहरूलाई रहर भयो। जस्तो अमेरिका छोरी पनि अमेरिका सराना श्रेष्ठ मेरो छोरी अमेरिकामा 17 वर्षपछि वर्षमा आइरहन्थ्यो। यसपालि आएर 7-8वटा गीत रेकर्डिङ गर्यो। त्यो पहिलो दिन तिमीलाई देख्दा भन्ने गीत उसले आफैले कन्सेप्टमा उसको डाइरेक्सनमा रेकर्डिङ भएको, सुटिङ भएको, त्यो देखेर अर्को एकजना अमेरिकाबाट एकजना बहिनीले उसको गीतको पनि भिजुलाइज गरिदियो भनेर आयो।
ए रेफरेन्स।
उसले भिजुलाइज गरिदियो अस्ति, रमाइलो लाग्थ्यो, अमेरिकै जानु मन लाग्थ्यो नि, इन्जोय भइरहेको थियो,
हजुर, सबैजना सब फ्यामिली नै होइन कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कोही सिङ्गर हुँदै हुनुहुन्छ, कोही अब म्युजिक भिडियो खेलिसक्नु, योभन्दा त कुरै छोडिदिउँ, यति हँसाउनुहुन्छ स्टेज प्रोग्रामहरूमा। त्यो उहाँको पर्फर्मेन्सहरू हेरिराख्दाखेरि चाहिँ मेरै बियर चाहिँ थामेछ केटोले भन्ने हुन्छ होला।
रमाइलो लाग्थ्यो। अस्ति सिस्नो पानीमा पनि रमाइलो गऱ्यो उसले, ठाउँ ठाउँ प्रोग्राम गरेको छ।
हजुर
मसँग पनि थुप्रो ठाउँ प्रोग्राम गरिसकेको छ यमनले।
हजुर
यमनले सरानाले पनि अमेरिकामा थुप्रो ठाउँ गरेको छ प्रोग्राम।
हजुर। अब त हजुरको रेस्ट गर्ने बेला भयो, तर पनि तपाईँ काम गरिरहनु भएको छ। के के छ अहिले हजुरको नयाँ नयाँ प्रोजेक्टहरू?
अलिक कम छ तर फुर्सद छैन,
ए फुर्सद चाहिँ छैन, गरिरहनु भएको छ।
भ्याइन भ्याइन।
Thank you so much भन्न चाहन्छु दाइ हजुरलाई। भ्याइ नभ्याइ हुनुहुन्थ्यो अघि पनि होइन। हस्, thank you so much.
Thank you.